सबै साथीहरूलाई र आजको यो नयाँ ब्लगमा सबैलाई स्वागत छ। हुनसक्छ कति साथीहरूले अब यो भिडियो हेर्दाखेरि नायक हुनसक्छ है, कतिको इभिनिङ कतिको केही पनि हुनसक्छ। त सबैलाई एकदमै welcome छ मेरो यो नयाँ ब्लगमा। र आज भने हामी फ्यामिली, म, मेरो छोरी, मेरो वाइफ अनि मेरो सालो केटा चाहिँ घुम्न जाँदैछौँ। र घुम्न चाहिँ कहाँ जाँदैछौँ भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन, कहाँ लागेको सरप्राइज छ। अब हामी त घुम्न आएको मान्छे, घुमाउने गाइड पछि छ हाम्रो। हामी अब जाँदैछौँ र अहिले कहाँ जाने हो के जाने हो अहिले हेर्दै गर्नुहोस् तबसम्मको लागि है। अहिले बाटोमा छु म, जग्गामा पुगेर तपाईँलाई देखाउने छु। छोरी चाहिँ एकदमै ज्यादा खुसी छ किनभने ऊ घुम्नु जानु पर्दछ आज है। यहाँ आएको झन्डै 10-12 दिन भयो र आज भने ऊ जाँदैछ घुम्नु उसको मम्मीसँग है। र आज फर्स्ट टाइम ऊ मेट्रो चढ्नेछ, त्यसको पनि खुसी छ उसलाई। ए पहिला छिर्नु, आज चाहिँ टिकट काट्नु पर्ने रहेछ मेट्रोको र भिड छ। ओके, म चाहिँ ऱ्यापिडोबाट गऱ्यो,
जाऊ
भाइ गयो,
जानु भएन।
देखाउनु पऱ्यो क्या। मनिषले चाहिँ उसको त्योबाटै गऱ्यो नि त ऱ्यापिडो है। यसको यहाँबाट चाहिँ जानुपर्ने रहेछ हामी उकालो। 216 रुपियाँ चाहिँ लाग्यो। ल फर्स्ट टाइम हामी अब यहाँ मेट्रो पनि जाने भयो, मेरो पनि फर्स्ट टाइम एक्सपिरियन्स हुनेछ। र यहाँ उसको पनि छोरीको पनि मेट्रो फर्स्ट टाइम हो तिम्रो? ए
बहुत टाइम आइसक्यो।
त्यो अगाडि चाहिँ केटीहरू मात्रै बस्नु पाउँछ।
उबरमा।
हामी चाहिँ यहाँनिर हौज खास यहाँ चाहिँ झरेर चेन्ज गर्नुपर्ने छ।
त्यहाँबाट चेन्ज गर्नुपर्छ।
अच्छा, अब चाहिँ हामी चाहिँ यो मेट्रोमा जाने हो।
सिट
खै छोरीले सिट? छोरीले सिट पाएँ, ठिकै छ।
छोरीलाई त
हामी उभिएर भए पनि जानु भइहाल्छ। मेट्रोको फर्स्ट टाइम एक्सपिरियन्स छ यो, ठिकै छ होइन? फर्स्ट टाइम म र छोरीको।
म त त्यो पहिला एकपल्ट केटीलाई टुक्रा टुक्रा काटेर फ्याँकेको
यहाँ चाहिँ निकै रुखपात रहेछ नि त है।
त्यो चाहिँ अर्जुनगढ हो, आयानगर भन्छ।
यहाँ चाहिँ निकै रुखपातहरू रहेछ नि त,
यहाँभन्दा अलिकति अलग
घनाइ रहेछ नि त।
खिच्दै गर्नु
खै
एकछिन। अब आयो, अब आयो।
हात के गरेको मेरो माथि यसो
ऊ हाम्रो स्टोरी नै ऊ प्योर हामीले ऊ पिएच ऊ कस्टमर निक्लिँदै गरेको।
यो यहाँ मुनिको यो। ए अच्छा, यो चाहिँ तिम्रो चाहिँ यहीँ झर्छ अब, तिम्रो चाहिँ यो यहाँ झर्छ अब, यहाँ रोक्छ अब। ए यहाँबाट झरेर त्यहीँ त रहेछ नि सट्टै।
अन्त भने
उसको चाहिँ ड्युटी झर्ने स्टेसन चाहिँ यो, यहाँबाट चाहिँ झरेर ऊ तल जान्छ। आइपुगेँ हौज खासमा झरिसकेँ है, यसमा आएको थिएँ। छोरी कस्तो लाग्यो छोरी? मजा आयो? मनिषमा त निदायो है, अलिक कन्फ्युज हुँदो रहेछ पहिलाबाट त, कताबाट आयो कता जानुपर्ने।
अब तिमीहरूलाई सजिलोको लागि
अच्छा, यो मचिन्डा कलरमा हेरेर जानु पऱ्यो। हाम्रो ट्र्याक चाहिँ मचिन्डा कलरमा। अच्छा, यस्तो अघि येल्लोमा आयो, हामी अब जानु पऱ्यो मचिन्डामा।
अघि आएको हामी येल्लो कलर।
अच्छा, कन्फ्युज हुँदैन भनेर है। र यहाँ चाहिँ यस्तो प्रकारले रहेछ हो। सधैँको भन्दा चाहिँ भिड कम्ती भन्दैछ है हाम्रो गाइडहरूले। र हामी फुटप्रिन्टलाई फलो गर्दै जाँदैछौँ। यस्तो भिड चाहिँ भिड काफी छ। सबैभन्दा ठुलो मेट्रो भन्दैछ उसले नै, मलाई त थाहा छैन।
एस्केलेटर पनि कति चढ्नु पर्यो हो।
होस् खास होला।
यो होस् खासै होइन त, एकदम ठुलो रहेछ नि त।
बहुत लम्बा छ नि त यो, लाग्छ नि त। फुड कोर्टहरू डल्लै छ, सबै एभाइलेबल छ भित्रभित्रै
आमामा के अरे छ।
फुड कोर्टहरू।
अब चाहिँ फेरि मुनि, घरि माथि घरि मुनि,
मुनिको मुनिको
अन्डरग्राउन्डको पनि अझै अन्डरग्राउन्ड जानुपर्ने। संस्कृत झन्डैले लडेको नि हौ, झन्डै लडेको है। मुनि पनि हेर है छोरी।
भनेको न 3 बज्छ
यहाँ चाहिँ गेट लक छ अहिले, मेट्रो खोलिन्छ। र यहाँबाट हामी कहाँ जान्छ अरे यो हाउस चार्जबाट?
कालकाजी मन्दिर।
कालकाजी मन्दिर जाँदैछ है। प्लेटफर्म 3 मा रहेछ, अलिक कन्फ्युज हुँदो रहेछ। यसरी लाइन लाग्नुपर्ने रहेछ। त्यहाँ चाहिँ यो अब यो मेट्रो खोलिन्छ है। यहाँभित्र हामी यहाँ लाइनमा छु, संस्कृति म मेट्रो स्टेसन चाहिँ आइपुगेँ हो। गेट नम्बर 2 मा चाहिँ हामी जाँदैछ। गेट नम्बर 2 मा म जाँदैछु है। हामी चाहिँ यहाँबाट बाहिर निस्किँदैछ है, आइपुगेँ। र हामी चाहिँ हाम्रो आजको घुम्नेको डेस्टिनेसन कहाँ हो त्यो हामी जाँदैछौँ। 40 रुपियाँ मात्र भनिरहेको छ यहाँनिर टोटोवाला अङ्कलले, हामीलाई 40 रुपियाँमा चाहिँ लाँदैछ लोटस टेम्पल। म चाहिँ हिँडेर जाउँ भनेको, खै भाइले टोटोमै जाउँ भन्छ है।
नानीलाई फोटो।
यहाँ चाहिँ मन्दिरको सम्बन्धित रहेछ।
यो कालकाजी मन्दिर
यहाँभित्र चाहिँ मन्दिर छ। अहिले जाने होइन,
हेरौँ अहिले
हेर्नु मान्छेको लाइन।
यो लाइन हो, त्यसै पस्नु पाउँदैन,
दर्शनको लागि। कहाँ पाउँछ त्यसो
दर्शन नगरिकन त्यसै पस्नु पाउँदैन।
दिँदैन बिना लाइन।
यस्तो भिड हुँदो रहेछ लु मन्दिरको लागि। आमा लाइन कहिले पुग्ने यिनीहरूभित्र, बहुत भिड रहेछ।
यहीँ त हो नि लोटस टेम्पल त। हामी हिँडेर
लोटस टेम्पल कति अझै 1 मिनट पनि छैन रहेछ।
त्यही त भने हिँडेर छेउमै छ।
अनि ठिकै छ नि त यहाँ।
तर उठेकोले हामी त गरिरहेको।
त्यो स्टेसन मेट्रोबाट चाहिँ खालि 1.5 मिनट चाहिँ लाग्ने रहेछ र बाई वक हो भने 5 मिनट चाहिँ लाग्ने रहेछ हौ। यहाँ बहुत लाइन रहेछ बाफ्रे। हाम्रो पछि यत्रो भइसक्यो, अब अगाडिको लाइन हेर्नु हामी कहाँ आएको भने परसम्म छ लाइन, परसम्म छ लाइन। आज के हो र त्यति साह्रो भिड छ हौ यहाँ लाइन है।
मन्डे ट्युसडेहरू पनि यस्तो भिड है, सन्डेहरू त्यस्तै।
आमामामामा यहाँ चाहिँ बजार रहेछ। अहिले भने हामी आइसकेको छौँ डेस्टिनेसन्समा र हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यहाँ आएको हामी चाहिँ आज चाहिँ लोटस टेम्पल। सबै साथीहरूलाई लोटस टेम्पलकोमा स्वागत छ र अब देखाउने छु तपाईँहरूलाई यहाँ के कसो रहनेछ।
अलिक जोडले बोल्नु सुन्दैन।
खासमा हवाईजहाज चलिरहेको छ। मान्छे आज एकदमै ज्यादा भिड, एकदमै ज्यादा भिड रहेछ खै।
खै यहाँबाट फोटो खिच्नु त हेर्नु।
आमामामा आज त के हो, आज जग्गा चाहिँ एकदमै सुन्दर छ, दामी छ है, सिनहरू छ, फुलहरू छ, राम्रो छ। तर त्यही हिसाबले यहाँ भिड पनि आज त मानव यहाँ त अब मेला लागे जस्तो भिड छ आज त। अन्त यस्तो भिडमा कसरी भित्र जाने, कसरी उयो गर्ने है, अलिकति यो चाहिँ अलिक विषाद लाग्यो आज। फर्स्ट टाइम आएको तर भिडले चाहिँ मलाई एकदमै हरेस भयो हो। यहाँभित्र जाने, फोटो खिच्ने, खै त मान्छेको टाउकै मात्रै त देख्छ अन्त खै के चाहिँ गर्नुपर्ने होला हौ,
होइन फोटोहरू पनि खिच्छु।
ज्यादा भिड आज। र हामी चाहिँ अब फर्किँदैछौँ लोटस टेम्पलबाट पनि। ल तब फर्क्यौँ अब। यसो
माथि बस्नु पाउँदैन नि गएर।
उयो गेट बन्द गरिरहेछ।
बाई बाई लोटस टेम्पललाई पनि। आज एकदमै ज्यादा भिड, अहिले पनि लाइन छ भित्र पस्ने।
कुन चाहिँ राम्रो लाग्यो हेर्नु त?
के चाहिँ चस्मा किन्ने कसरी?
100 रुपियाँ
ल यो पनि खाइदिउँ त्यसो भए। ए गोप्यो नारियल पानी पनि खाइदिउँ है।
मनिष
अहिले भने हामी यहाँ लोटस टेम्पलबाट सिधा कहाँ आएको छु भने चाहिँ इन्डिया गेटमा आएको छु। इन्डिया गेटमा।
सफा हेर्नु,
ल
अब यहाँ चाहिँ पुरा टाइम स्पेन्ड गरिकन रिल्स बनाऊ, भिडियो बनाऊ, त्यहाँदेखि जानुपर्छ।
फोटो खिचिदिनु त दामी दामी।
यहाँ चाहिँ फोटोसोटो पुरै। र गेटमा टक्कै पस्दाखेरि चाहिँ मेन याद गर्नुपर्ने यस्तो घुम्दा आउँदा चाहिँ मेन चाहिँ हो यी टोइलेट।
मान्छे फेरि कता कहाँ हुँदो रहेछ त्यहाँ
अब यता जानुहोस् पहिला चाहिँ
कति देखेको फोनतिर।
एकदमै सुन्दर जग्गा रहेछ यो। यहाँ मान्छे चाहिँ लाखौँमै छ। दामी फुलहरू है, फुलहरू मजाले फुलाएको छ। साइड फेस हो इन्डिया गेटको, एकदमै दामी सुन्दर। यहाँ चाहिँ
14 KGF।
यहाँ लेखिएको छ है उसको है, सोल्जर्सहरूको नामहरू है, त्यो ठाउँमा है। दामी दामी।
मलाई त माया लाग्छ हौ यो त्यो उयो इन्डिया गेटको बिचमा बस्ने आर्मीलाई।
आमा छोरीको अब रिल्स पनि सुरु हुँदैछ है। ऊ कता के गर्नु, अर्कोले सिक्दैछ है, बत्तीहरू बलिसकेको छ। अब चाहिँ समयले निकै डाँडा काटिरहेको छ। अहिले प्रायः 5 नागेर 6 बजिसकेको छ भने अब हामी घरतर्फ लाग्छौँ। र अब हामी इन्डिया गेटबाट घुमिसकेर हामी फर्किँदैछौँ। अलिकति मजा गऱ्यो, मस्ती गऱ्यो है, र संस्कृतिले टोले पनि गऱ्यो है। अन्त अब चाहिँ हामी लाग्दैछ है घरतर्फ।
अन्त मम्मीले पनि।
ओके, अब चाहिँ लाइटहरू एकदम बलिसकेको छ है, सिटीहरू बज्दैछ, गार्डहरूले सायद अब यो पार्कबाट पनि निकाल्छ बाहिर। र एकदम साँझमा चाहिँ अब यो प्रकारको देखिन्छ हाम्रो इन्डिया गेट है। म तपाईँहरूलाई देखाउन गइरहेको छु र साँझमा चाहिँ यो प्रकारले देखिन्छ। एउटा फोटो खिच्नुपर्छ होला है यहाँ टाढैबाट। ल एकदमै सुन्दर र यो प्रकारको सुन्दर देखिन्छ है हाम्रो इन्डिया गेट। अन्डरग्राउन्डबाट चाहिँ हामी चाहिँ
परबाट त दामी देख्छ इन्डिया गेट टाढोको।
घर पनि जान्छ नि होइन, यही बाटो हो जानुपर्ने है। यहाँको स्ट्रक्चर यहाँ के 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 छ भनेर पानीहरू यसपालि चाहिँ पानी थिएन नि त, किनभने हिउँदोले गर्दा होला है। अन्डरग्राउन्डमा चाहिँ प्रकार डिटेल्स राखेको छ, फोटोमा चाहिँ डिटेल्स राखेको छ है यहाँनिर।
बिजुलीको
यो चाहिँ पुरै म्याप रहेछ यहाँ चाहिँ है।
राजभवनसम्म
मास्टर प्लान के अनुसार परिसरका हवाई दृश्यहरू। यो पुरानो कुन चाहिँ सालको यो 26 जनवरी 1951 को रहेछ यो। दाममा यो रहेछ अप्रेल 1947 को टाइमको। हेर के 13 फरवरी 1931 मा राजधानी उद्घाटन किया गया। नयाँ उद्घाटन रहेछ। यस्तो छ है, एकदमै कताबाट आएको हामी है है। अघि त्यो गाडीहरूको उतापट्टि थिएँ, अहिले यतापट्टि आइपुगेको छु।
छोरीले चाहिँ यहाँ चाहिँ लाइट किने अब बाटो देख्दैन भनेर, हामीले बाटो देख्दैन भनेर टाउकोमा लाइट बोकेछ है। 50 रुपियाँ थोडा कम कीजिए है, 80 रुपियाँ ज्यादा हो गया। लु लु लु, ए फोटो खिच्नु पर्ने फेरि के यस्तो दामी अहिले अहिलेसम्म नै देख्छ यहाँबाट।
Let's go back.
ला मम्मीले हामी छोडेर गयो।
पानी कहाँबाट आयो?
अब जानुभन्दा अगाडि सानो आइसक्रिम ब्रेक। दामी थियो है। र जति पनि साथीभाइहरूले है मेरो यो भ्लग हेर्नुभयो र तपाईँलाई के कस्तो लाग्यो लाइक कमेन्ट गर्नु नभुल्नु होला। र अझै पनि इन्ट्रेस्टिङ भ्लगहरू लिने कोसिस गर्छु भने अहिले भने म फ्यामिलीसँग विन्टर भ्याकेसन बिताइरहेको छु र जे जसो पनि चाहिँ म त्यो तपाईँहरूसँग साझा गरिरहेको छु। र हुनसक्छ सबैलाई यो मन नपर्नु पनि सक्छ, त्यो चाहिँ म क्षमा पनि चाहन्छु। तर यो विन्टर भ्याकेसनको भ्लगहरू यस्तै रहनेछ भने सबैलाई good night, tata, bye, see you next vlog.